दर्शकबिन, यतिखेर काइलि माम पक्राउ परिसके पछाडि यतिखेर काइलि मामका श्रीमान हेर्नुहोस् त उहाँको बिजोग, उहाँले के भन्दै हुनुहुन्छ। उहाँको श्रीमती पक्राउ परिसके पछाडि उहाँको कुरा के रहेको छ। निर्भिक बाबुलाई सँगै लिएर गएकी काइलि माम यतिखेर अनुसन्धानको लागि हिरासतमा हुनुहुन्छ र यतिखेर उहाँले आफ्नो घरमा के के गर्दै हुनुहुन्छ भनेर हामी उहाँसँग सोध्न गइरहेछौँ। उहाँको खबर के आएको छ भन्ने कुरा हेर्नुहोला। म विक्रम लिम्बू। दर्शकबिन, आज निर्भिक बेपत्ता भएको करिब 64-65 दिन पुगिसकेको छ, तर पनि आज कसैले पनि निर्भिक बाबुको खबर भने दिन सकेको छैन। हामी यहाँको खोला नाला वन जङ्गल भिर पाखा पखेरा सम्पूर्णतिर खोजिसक्यौँ। यहाँको स्थानीयवासी, प्रहरी लगायत मिडिया टिमले पनि जताततै खोजिरहेछ र धेरैजनाले भिडियो हेरेर पनि कमेन्ट गर्नुभएको छ, धेरैजनाले सकारात्मक नकारात्मक कुरा गर्नुभएको छ, धेरैजनाले गाली गलौज पनि गर्नुभएको छ। त्यो सबै तपाईँहरूको माया हामी सम्झिरहेका छौँ। दर्शकवृन्द, यति हुँदा हुँदै पनि हामी पुनः एकपटक इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 2 निर्भिकको मामलामा आइपुगेका छौँ र यहाँ पछिल्लो अपडेट के हुँदैछ, उहाँको घरका मान्छेहरूले के सोच्दैछन्, निर्भिकको खोजी उहाँहरूले चाहिँ कतिको गर्दै हुनुहुन्छ भन्ने कुरा हामी सोध्न आइपुगेका छौँ। र दुःखका साथ भन्नुपर्छ, निर्भिकको आमा बुबाको आँसु रोकिएको छैन, ओठमा हाँसो छुटेको छैन र साथमा हजुरआमा जो स्वयं निर्भिकको माम हुनुहुन्छ, उहाँ त एका बिहानै कोही नउठिकन निर्भिक जहाँ हराएको छ त्यो ठाउँमा गएर हेर्नु हुँदो रहेछ, बोलाउनु हुँदो रहेछ, कुना काप्चा गएर त्यो त्यहाँको छेउछेउको जङ्गलमा गएर निर्भिक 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 भनेर कराउनु पनि हुँदो रहेछ। यो कति दुःखद कुरा हो दर्शकवृन्द। आज निर्भिक बाबु हराएको 64-65 दिनसम्म पनि निर्भिक बाबु भेटेको छैन। प्रशासनहरू निरीह बनेका छन्, कुनै कुनै पनि सुराग भेटेको छैन। अनुसन्धानको लागि काइलि मामलाई केही दिन भयो लगेको, तर उहाँबाट पनि कुनै ठोस कुराहरू आएको छैन, प्रहरीबाट पनि कुनै ठोस कुरा आएको छैन। दर्शक, तपाईँहरूलाई हामी स्वयं निर्भिकको मामको कुरोहरू राख्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो जस्ताको त्यस्तै हेरेर तपाईँहरूको स्वतन्त्र विचार कमेन्टमा लेख्नुहोला र तपाईँको गाली वा ताली सहर्ष स्वीकार छ।
हुनुहुन्छ है। अनि काइलि माम हजुरको श्रीमती नि? ए कहाँ जानुभयो माम चाहिँ?
म त अब इलाम जानुहुन्छ।
ए, इलाम जानुभएको छ।
इलाम अब जेलै भन्नु होला हिरासतमा।
होइन, यसलाई जेल नभनौँ,
जेल भन्न मिल्दैन यसलाई, अनुसन्धानको लागि राख्नुभएको हो है।
अनुसन्धान।
ए जे होस्, नेपाल प्रहरीले इलाम बोलाउनु भएको थियो, इलाम जानुभएको छ, अनुसन्धानको लागि जानुभएको छ। आज कति दिन भयो दाजु?
अहिले लगभग 15-16 दिन त्यस्तै भयो होला।
15-16 दिन भयो।
15-16 दिन भयो।
जस्तो हजुरको घर यहीँ है, यही होइन त?
हजुर हजुर,
तपाईँको पनि निर्भिक चाहिँ नाति नै पर्नुहुन्छ होइन?
मेरो नाति हो।
ए, एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ, अन्यथा नलिनु होला बुवा होइन?
मेरो
जुन दिन माघ 25 गते उनी हराए नि, मामसँग गएको थिए, बिच बाटोबाट हराए होइन? र हराइसकेपछि काइलि माम हजुरको वाइफ अथवा श्रीमती भनौँ बुझ्ने भाषामा होइन, नेपाली भाषामा, यहाँ आइसकेपछि तपाईँलाई सुनाउनु भयो निर्भिक चाहिँ हराए, कहाँ गयो गयो भनेर सुनाउनु भयो कि नै?
हजुर, त्यो चाहिँ मलाई थाहा भएन। म त्यो दिन भने इलाम बर्फालिङ गएको थिएँ बाजा पुर्याउनु। बाजा पुर्याएर अब 12-1 बजीतिरको बखमा हामी त्यहाँबाट आइपुग्दा मेरो श्रीमती र यहाँ घरमा आइपुग्नु भएको थिएन।
ए हजुर हजुर
त्यतिखेर म अब आउने बित्तिकै मैले फेरि बस्तीलाई घाँस काट्न र बाहिर गएको थिएँ।
हजुर। तपाईँ कति बजे आइपुग्नु भएको थियो माघको 25 गते?
अब बाहिर होइन,
यो घरमा चाहिँ कति बजे आइपुग्नु भएको थियो?
ल यहाँ 12-1 बजी।
12-1 बजे। भनेपछि काइलि माम हजुरको श्रीमती चाहिँ पसल गएको कुरा हजुरलाई थाहा थियो?
होइन, मलाई थाहा थिएन।
यो कुरा पसल गएको पनि थाहा थिएन होइन?
त्यतिखेर चाहिँ यहाँ घरमा आइपुगेको थियो मेरो श्रीमती।
कतिखेर आइपुग्नु भएको थियो?
अब त्यस्तै 1 बजी थियो होला अन्दाजी, मलाई त्यो किन समयको चाहिँ थाहा भएन।
1 बजीतिर? ए त्यस्तै 1 बजे थियो होइन?
हजुर,
जस्तै एउटा कुरा, तपाईँ बर्फलिङबाट कतिखेर आइपुग्नु भयो यहाँ घरमा?
लगभग आधा घन्टा पछाडि भनौँ न, 1 बजी चाहिँ 1, 1:30 बजी त्यस्तै। अब हजुर,
1:30 बजी। हजुरको श्रीमती 1 बजे आइपुग्नु भएछ, तपाईँ 1:30 बजे आइपुग्नु भयो, भेट भयो कि नै?
अनि त्यो होइन भेट भयो कि यहाँ उहाँहरू पनि त्यो तल पसल पुगेर यहाँ आइपुगेको थियो।
हजुर
अनि म चाहिँ अब उहाँसँग अब त्यो कुराकानी त्यस्तो उयो भएन, गफगाफ भएन,
हजुर हजुर,
तपाईँलाई त्यति बेला चाहिँ निर्भिक सँगै गएको भन्ने चाहिँ थाहा थियो कि थिएन?
गफगाफ भएन। अनि म होइन, मलाई थाहा थिएन।
ए तपाईँलाई थाहा भएन त्यो?
हामी बिहानै अब लगभग 9-10 बजी 10 बजीतिरै हामी बाजातिर आएर बिहेको बाजा।
ठिक छ बुवा, हस्, thank you.
अनि त्यतिर हामी अब घाँस काटेर लगभग 1-1.5 घन्टा 2 घन्टा पछाडि होइन, 1.5 घन्टा पछाडि म आइपुगेर अनि एउटा साथी पनि आउनु रहेछ बर्खालीबाट।
हजुर,
अनि त्यो नम्बर माग्नु, अनि त्यतिखेर त्यो अवस्थामा अब म नम्बर साथीलाई नम्बर दिनलाई खोजिबस्दा भरे मेरै छोरीले अनि नानी हरायो भनेर मात्रै भनेको थियो।
यो निर्भिक हराएको तपाईँले कसको मुखबाट थाहा पाउनु भयो र कतिखेर थाहा पाउनु भयो?
मेरो छोरीबाट
हजुर,
थाहा भयो, ठुलो छोरी। अनि त्यो चाहिँ थाहा हुँदा चाहिँ अब हामी नि खोजखाज खोज्नुलाई हामी हजुर।
छोरीबाट? हजुरको छोरी चाहिँ यहीँ बसोबास गर्नुहुन्छ कि अथवा चाहिँ बिहे भएर गइसक्नु भयो?
होइन, उहाँ त पहिला बिहे यहीँ बस्नुहुन्थ्यो।
ए हजुर, ए
बिहे गरेको लगभग 2 साल जस्तै भयो।
हजुरको श्रीमतीले चाहिँ भन्नु भएन जो अहिले अनुसन्धानमा हुनुहुन्छ?
होइन, उहाँसँग अब त्यो होइन यहाँ आएर देखे पनि अब उहाँसँग त्यो म त्यस्तो गफगाफ भएन भनौँ म भएन, उहाँसँग पनि गफगाफ भएन।
ए निर्भिकको विषयमा चाहिँ गफगाफ भएन,
म त अब आफ्नो लाइनमा घाँस काट्नु गइहालेँ।
ए आफ्नो सुरमा हुनुहुन्थ्यो तपाईँ।
हजुर, अनि बस्तीलाई घाँस काट्नु पर्ने, त्यो भएर म घाँस काटेर आउने क्रममा मात्रै भरे लगभग 1-1.5 घन्टा पछाडि मात्रै थाहा भयो।
ए
तर अब निर्भिक हराएको थियो होइन, सबैलाई थाहा थियो, तपाईँलाई चाहिँ किन सुनाउनु भएन नि त्यति बेलै?
होइन, त्यो त भरे मात्रै सबैले भरे बेलुका होइन त्यस्तै।
होइन बेलुका मात्रै सुनाउनु भयो, तपाईँ पनि लगभग 1:30 बजी त आइपुग्नु भएको रहेछ नि त घरमा होइन? त्यति बेला चाहिँ तपाईँलाई किन भन्नु भएन होला नि मामले?
होइन, त्यो भनेको उहाँलाई नि अब त्यो पारी नै छ, उतै छ भन्ने थाहा भयो।
त्यस्तो धेरै वास्ता भएन होला होइन?
उहाँलाई वास्ता भएन। भरे उहाँकै मम्मीले चाहिँ नानी खोइ भन्दा मात्रै अब त्यो त्यतिखेर मामुलाई मेरो श्रीमतीलाई पनि थाहा भयो।
ठिक छ। अब
अनि त्यो ऊ एक्लै खोजी बस्नुभयो। खोजी बस्दा त्यो भरे मात्रै उहाँले अब सल्लाह दिनुभयो भाइहरूले।
जस्तो सुरुमा चाहिँ उहाँ एक्लै जानुभएछ खोज्न, पछि तपाईँहरू कतिखेर जानुभयो? तपाईँहरू थाहा पाइसकेपछि कतिखेर जानुभयो?
मैले थाहा पाएँ लगभग 2 घन्टा त्यस्तै, 1.5-2 घन्टा हो,
1.5-2 घन्टा,
2-3 बजीतिर त्यस्तै हो।
2-3 बजीतिर। ए अब यो हराइसकेपछि आज 64 दिन भयो, तपाईँहरूलाई थाहा नै छ होइन सबै कुराहरू।
हजुर,
बिचमा के भयो? जस्तो अब तपाईँहरू श्रीमान श्रीमती थुप्रै कुरा छाटाछाट हुनुपर्ने होइन, बिचमा मतलब यस्तो कसरी यस्तो भयो अथवा चाहिँ केही भन्नुभयो कि नै हजुरको वाइफले चाहिँ तपाईँलाई, श्रीमतीले?
होइन त्यस्तो के होइन, मैले त्यो चाहिँ के भन्दैन। अब बच्चा चाहिँ अब ल्याएर जिम्मा दिनुपर्ने, किन जिम्मा दिएन त्यो चाहिँ मात्रै होइन, त्यही मात्रै हुँदैन। हामी अब त्यो त्यस्तै अब खोजी क्रम चाहिँ हामी गरिरहनु।
जस तपाईँहरूले निर्भिकलाई खोजिरहनु भएको छ होइन?
उहाँ सर पनि हुन्थ्यो त्यतिखेर।
हजुर,
हामी सुरुमा सर आउनु
सुरुमा खोज्दा म पनि सँगै थिएँ होइन, तर जस्तो नि बुवा अब यसरी निर्भिक हरायो है, 64 दिन भइसक्यो, अब काहीँ तपाईँको अहिलेसम्म केही अत्तो पत्तो केही नै छैन। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको एकदम भित्री आत्माबाट चाहिँ के लाग्छ, यो कसरी यस्तो भयो होला त?
त्यो चाहिँ अब खै के भन्नु, अब दैवको खेल हो कि के हो, अब त्यो छैन।
केही भन्न सक्ने अवस्था छैन होइन?
अब बच्चा, अब त्यो बच्चा सकुशलै छ भने बच्चा एक दिन अवश्य आउँछ। बुद्धले पनि भनेको समय एक दिन आउँछ, त्यसको समय आएपछि त्यो बच्चा निस्किन्छ।
ए हो नि,
अब फलफुल पनि अब रोपेको समय रोपेपछि भनेको एक दिन त्यो अवश्य फुलेर फल्छ।
फल्छ। ठिक छ, त्यो कुरा छँदैछ कि बुवा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि आज 16 दिन भयो उहाँलाई लग्यो है प्रहरीले, घरबाटै लानुभयो कि आफै बोलाएर उहाँ जानुभयो माथि?
अनि बोलाएर
ए बोलाएर जानुभयो। अहिले उहाँ वहीँ बसिराख्नु भएको छ होइन? तपाईँ जानुभएको छ भेट्नको लागि?
म गएको थिइनँ।
गएको जानुभएको छैन होइन? सबै ठिकै छ नि अहिले त्यस्तो?
सबै ठिकै छ।
ठिक छ, अब नआत्तिनु होला है, किनभने अब उहाँसँगै गएको भएर चाहिँ उहाँलाई अनुसन्धानमा लगायो हो होइन, कुनै अपराधी ठहर गरेर लगाए होइन, बुझ्नुभयो नि? अनुसन्धानको लागि लगायो, प्रहरीले समय पुगेपछि केही नभेटाएपछि छोडिदिन्छ है, ढुक्क हुनुहोस् ल, त्यस्तो नराम्रो सोच्नु पर्दैन है, बुझ्नुभयो नि? त्यो जेल सेल भन्ने कुरा त्यो होइन कि केही पनि।
सोधखोज गर्नको लागि तपाईँ हामी सबैलाई पाउँछ, बुझ्नुभयो नि है। र अर्को कुरा चाहिँ मैले जोड्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि अब अलिकति तपाईँले अलिकति बुझ्नु भएन अघि नै होइन, त्यो बिचमा उनी हराइसकेपछि तपाईँहरूले पनि खोज्नुभयो, धेरै ठाउँ खोज्नुभयो र पछि एक महिनापछि चाहिँ बिचमा तपाईँसँग काइली आमा हजुरको श्रीमतीसँग चाहिँ के कुरा हुन्थ्यो, मतलब अब कसरी हराए होइन, लग्न चाहिँ फेरि उहाँले लगायो, अब बिचबाट हराए, कसरी हराए भन्ने कुरा सोद्धाखेरि के भन्नुहुन्थ्यो उहाँले, भनिदिनु त।
मैले त जहिले अब तलबाट दोकानबाट आउनु बित्तिकै उहाँ खोलादेखि माथितिर उहाँ चाहिँ अब तलबाट आएपछि त्यही एउटा खोलाको भाग छ, यता आउने र त्यो बच्चाहरू आएर दोस्रो मेरो होइन भाइहरूको घर जानु भनौँ न। र उहाँ चाहिँ अब यता
हजुर
देब्रे साइड, उहाँ चाहिँ देब्रे साइडबाट यता सरासर भएर आउनुभयो।
ए तपाईँहरूसँग पनि त्यही कुरा नै भइरहेछ अहिलेसम्म।
त्यही उनले जहिले पनि त्यही भन्ने मेरो गल्ती भयो।
ल ठिकै छ, अब उहाँको गल्ती अहिले देखिरहेछ। नेपाल प्रहरीले उहाँलाई पक्राउ गरेको होइन, अनुसन्धानको लागि त जसलाई पनि लान सक्छ, भोलि तपाईँलाई लान
तर
ठिक छ,
सक्छ, गाउँका अरूलाई लान सक्छ होइन। के छ अब निर्भिक कहाँ छन्, कस्तो अवस्थामा छन्, यदि कसैसँग रछन् भने चाहिँ होइन, तपाईँ के भन्नुहुन्छ ती मानिसहरूलाई चाहिँ?
म चाहिँ अब के भन्नु भने बच्चा यथाशीघ्र भेट्न पाऊँ, भेटोस्।
हजुर।
र अब यहीँ मावला गाउँमा अब नआए पनि जिम्मा नदिए भने कुनै ठाउँमा अब के अरे उतै भयो भने अब लगेर तपाईँहरूको सामने अथवा के अरे यो स्थानीय निकाय मार्फत अथवा प्रहरी प्रशासनको हातमा दिएर जिम्मा लगायो भने ठुलो आभार।
धर्म हुन्थ्यो भन्ने लाग्छ। जस्तै अन्तिममा तपाईँलाई एउटा प्रश्न भन्दा नि मैले सोध्न चाहेको कुरा चाहिँ के भन्दाखेरि तपाईँ यो घरमा अहिले एक्लै बस्नुहुन्छ है?
म चाहिँ एक्लै
एक्लै बस्नुहुन्छ? पहिला चाहिँ श्रीमतीसँग बस्नुहुन्थ्यो, अब 15-16 दिन भयो एक्लै बस्नु भएको छ होइन?
मैले श्रीमती।
ए अरू भन्नुभएन केही छन् भने भनिदिनु होला अन्तिममा।
मेरो भन्नु के छ अब त्यही हो, किनभने अब एक्लो छु, मैले धेरै कुरा पनि गरेर काम छैन र धेरै कुरा गऱ्यो भने धेरै लामो हुन्छ, डोरी पनि धेरै लामो बाटो पनि धेरै लम्बिएर जान्छ।
अनुसन्धान गरियोस् भन्ने नै हो तपाईँको, त्यस्तो केही छैन होइन? ल
यता बच्चा चाहिँ भेट्न पाऊँ, शुभकामना मना गर्छु।
त्यही हो, सबैको त्यही नै हो होइन बुवा? ल ठिक छ, तपाईँसँग आवश्यक पऱ्यो भने हामी फेरि जोडिन्छौँ ल बुवा है। ढुक्क भएर बस्नुहोस् ल, टेन्सन नलिनुहोस्।
कतिपयले अब हामीले हाम्रै आफन्तभित्र छ भनेर कतिपयले त्यस्तो भन्नु, तर त्यो होइन। त्यो अब एउटा के अरे दसैँ आयो भने बाजा बजाएर आउँदैन भन्छ। अब त्यस्तै अब दिन दशाले हो केले हो उहाँलाई अब उयो भयो, उहाँको गल्ती भए पनि उहाँले गल्ती स्वीकार गरिरहनु र प्रशासनले नै उहाँलाई अब यो अनुसन्धानको लागि राखेन रहनुभएको छ।
एकछिन उठाउनु अर्को।
र त्यसको उयसमा सन्दर्भमा भन्नुपर्दा अब यो अब त्यसलाई उयो गर्ने त्यस्तै हो। अब हामीले अब कतिपयले अब धामीले पनि अब त्यो अब आफन्तभित्रै छ भनेर भन्छ, तर त्यो होइन।
सुरु गरौँ।
के अरे म चाहिँ देखाउँदैन, किनभने म धामी झाँक्रीको म विश्वास पनि लाग्दैन।
तपाईँले नै धामी झाँक्रीलाई देखाउनु भयो?
मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, त्यो त्यस्तो धामी झाँक्री छ भने म उयो
ए जस्तो अब
र अब त्यो के अरे कहाँ गयो के हो त्यो पछि त्यो बच्चा एक दिन अवश्य आउनेछ।
खोज्न त तपाईँ पनि जाँदै हुनुहुन्छ नि त अहिले पनि होइन?
हामी गइरहेको छौँ। अब
कता कता खोज्दै हुनुहुन्छ अहिले चाहिँ तपाईँ?
हामी चाहिँ अब यो लगभग यो पाटोदेखि लिएर झापाको अनि यो उता पश्चिममा होइन टाङ्लीपारीसम्म हामी आज बेला बेला।
हजुर। आजभोलि पनि खोज्दै हुनुहुन्छ? बेला बेला जाँदै हुनुहुन्छ? ए अनि अब अहिले चाहिँ तपाईँ घरमा एक्लै हुनुहुन्छ?
हजुर
ए आमालाई चाहिँ कति, काइली मामलाई चाहिँ कति दिन पो भन्नुभयो?
14-15 जस्तो।
14-15 दिन भयो। ए जस्तो उहाँलाई चाहिँ नि अहिले अनुसन्धानको लागि राखे हो, जेलै हाले त होइन होला नि त,
उहाँलाई जेलै भनौँ न, हिरासतमा नै राखेको
हिरासतमै राख्नु भएको छ। ए अनि काइली मामसँग त्यस पछाडि तपाईँको भेट भएको छैन?
छैन,
छैन, भेट्न जानु भएको छैन?
म गएको छैन
उहाँलाई कहाँ राख्नु भएको छ, पशुपति कि इलाम?
इलाममा।
ए जिल्लामै राख्नु भएको छ।
हजुर
ए जिल्लामै राख्नु भएको छ, तपाईँ पुग्नु भएको छैन। अनि यसो अरूबाट बुझ्दा चाहिँ के बुझ्दै हुनुहुन्छ?
अवस्था त बुझ्दै हुनुहुन्छ होला नि त।
मलाई म त्यति अब घरबाट निस्किने मेरो अवस्था पनि छैन र म एक्लो भएको कारणले मैले अब मसँग मोबाइल पनि नभएको कारणले
हजुर। ए अहिले एक्लै हुनुहुन्छ घरमा? अब हामी आउँदाखेरि लिप्दै हुनुहुन्थ्यो होइन, अब एक्लै हुनुहुन्छ, अहिले मोबाइल पनि छैन भन्नुभयो नि, त्यही कारणले गर्दाखेरि के छ कस्तो छ अवस्था भनेर बुझ्न पनि पाउनु भएको छैन, जान पनि पाउनु भएको छैन।
अब हजुर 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 मेरो अब यस्तै खेतीपाती र यसो बस्तु भएकोले गर्दा म बाहिर फुर्सद निस्किन फुर्सद पनि मिलेको छैन भनौँ न।
हजुर। हजुर, निस्किने फुर्सद पनि छैन। नयाँ जस्तो अब अहिले नयाँ कुराहरू चाहिँ के छ अरू?
नयाँ कुरा भन्दा त अब यस्तै बच्चा र
नयाँ सुन्नु भनेको कहाँ नयाँ
ए एकछिन एकछिन।
यतासित बच्चा भेट्नु पाएँ, धेरै आभारी हुन्थेँ।
ल हात धुनु चाहिँ दिउँ न त,
उहाँलाई जिम्मा लगाउनु पाएँ, धेरै मनोकामना गर्छु भन्ने मेरो आकाङ्क्षा।
काम गरिराख्नु भएको छ,
तपाईँ त अब है यसरी अब काम गर्दै हुनुहुँदो रहेछ पुरै, अब अहिले आफै काम गरिरहनु भएको छ है। अब नेपाल प्रहरी काइली मामलाई पनि अहिले लगभग 15-16 दिन भयो भन्नुभयो होइन। अनि अब जस्तो
मलाई अब यो कुरालाई म यति स्थगित राखेर म
हजुर
काम गर्नुहुन्छ। ल
काम गर्ने अब हस्।